यिनीहरूको यो युद्ध पाकिस्तान र भारत जस्तो रोकिएन भने
फिटमेन फिटमेन भनिरहेछन् सोसल मिडियामा अहिले। यो फिटमेन भन्नेलाई चाहिँ कसैले सारी किनेर दिया हो या त कुर्ता सुरुवाल किनेर दिया हो? यो चाहिँ सारी कुर्ता सुरुवाल लाउने जातको परेछ है।
अनि यो भालुले फेरि अहिले के भनिरहेको छ त, फिटम्यानलाई चाहिँ लुङ्गी कि पेन्टी ल्याउने रे। यहाँ सुन ल, पहिला कुरा चाहिँ हैन, तँ जस्तो भालुहरूले हैन सपोर्ट गर्ने भनेको भालुकै हो क्या है।
आइमाईले गाउँभरि कुरा काट्दै हिँडेको थाहा थियो, तर छोरा मान्छेले चाहिँ यसरी कुरा काट्दै हिँडेको मलाई थाहा छैन थियो है। यो फिटमेन चाहिँ अहिले टिकुली जो पनि हो, टिकुलीको बुढालाई होइन, यसले चाहिँ धेरै नै त्यस्तो आँखैले देखा जस्तो शब्दहरू चाहिँ बोलिरहेछ है।
किन तेरो पनि पोल खुल्छ भनेर हो? ओके ठिक छ। अब यो टुकुली पछाडि अब तँ रन्डीको चाहिँ अब पालो आयो ल। त्यसो भएदेखि तँ भालुको चाहिँ अब तेरो चाहिँ अब त्यस पछाडि
टिकुली हो कि बुकुली हो, अनि यो फिटमेन हो कि सिसमेट हो? त दुईटैले मेरो कुरा सुन। तैँले चाहिँ अहिले सोसल मिडियामा एकदम हाहाकार मचाइरहेछस्, बुझिस् नि? त फिटमेनलाई पनि मैले के भन्छु भने, अगर त कुकुरसँग प्रमाण छ भने प्रमाण शुद्ध सोसल मिडियामा आइजा, अनि त टिकुली होस् कि बिकुली होस्, जसले तेरो जन्म कुण्डली निकालिरहेछ नि अहिले, यदि त सच्ची होस् भनेदेखि त्यो प्रमाण शुद्ध लिएर सोसल मिडियामा बोल।
तेरो जन्म कुण्डली खोज्छु है त म, तेरो हरकत के के रहेछ हैन, कस्तो रहेछ, अब तेरो खोज्छु के है। अनि
मैले चाहिँ के भन्छु भने, यदि त फिटमेन भाइ होस् कि दाइ होस्, यदि तसँग प्रुफ छ भने सोसल मिडियामा लिएर आइज प्रुफ होइन। मुखले थुका थुक नगर तिमीहरूले है। सोसल मिडियामा चरित्र हत्या कसैको पनि नगर। फिटमेनलाई मैले त्यही भन्छु, टिकुलीलाई पनि मैले त्यही भन्छु है।
तँ भन्दा के रे भाइ दाइ कि के रे, तँ जस्तो सुड्डी म भन्दा बहिनी हुन्छ? हेर्दै माछालाई कति 3 बेते 4 बिछस्, अनि तँ चाहिँ मेरो बहिनी हुन्छस्? अनि तैँले सिकाउने पेन्टी दिने कि साडी लाउने के गर्ने रे? तेरो पहिला लगाए माछालाई हिजोटा तेरो पहिला
टिकुलीले भन्छ मेरो चाँडो छोराछोरीको आमा, चाँडो छोराछोरीको के चाँडो छोराछोरीको आमा भन्छस् गाडी तैँले? त्यो जस्तो छोराछोरी कसैको छैन? त टिकुली यदि त साँच्चै भइदिएपछि त पनि प्रमाण लिएर आइज, त फिटमेन्ट पनि साँच्चै होस् भने तैँले पनि प्रमाण लिएर आइज, बुझिस्? फिटमेन्ट र टिकुलीलाई मैले यो भनेको, बुझिस् नि? तिमीहरू भनेको यो धरतीको बोझ हो कि त धरती मुनि जा, यदि धरतीको माथि बस्न चाहन्छस् भने प्रुफ प्रमाण लिएर आइज। त सीमालाई झ्याक्नेहरू, बुझिस् नि? यति कुरा याद राख, बुझिस्? तिमीहरू के हो, एउटा ए गर्ने, एउटा ओ गर्ने, त फिटमेन्ट के हो त? मुची पनि तेरो घरमा दिदी पनि छैन साले, अर्काको जन्म कुण्डली खोलिरहेको छस्, खोलेको छस् भने प्रमाण सुद्धा लिएर आइज न, देखा कोसँग कतिखेर गरेको
लगाए माछालाई हिजोटा तेरो पहिला है। अलि बुझेर कुरा गर ल।
अनि के सत्य हो के सत्य होइन होइन। अब यो फिटमेनले चाहिँ अब टिकुलीको जन्म कुण्डली नै खोतलेछ के, वास्तवमा भन्यो भने जन्म कुण्डली नै खोतलेछ होइन। एउटा छोरा मान्छे भएर यहाँसम्म चाहिँ नबोल्नु पर्ने हो होइन। हेर्दाखेरि राम्रो खानदानको जस्तो देखिन्छ, अनि तर तिनी शब्दहरू जुन शब्दहरू बोलेछस् तैँले चाहिँ भाइ होइन, भाइ होस् कि दाइ होस्, अनि भाइरल हुनको लागि है यिनी शब्दहरू चाहिँ नबोल।
तेरो त नाम यहाँ आएकै छैन, अनि तँलाई चाहिँ भाइरल हुनु मन लाग्यो, तैँले चाहिँ मेरो नाम लिएको। यो अहिले मैले नाम गरेको चाहिँ यदि फोटो भिडियो कोहीसँग चाहिँ यसको डिटेल छ भने गाइस हैन, यसको चाहिँ पर्दाफास गर्नु पर्यो यो रन्डीको। यसो सबैजनाले मलाई यहाँ चाहिँ इनबक्स गर्नु त यसको बारेमा।
यदि प्रुफ छ भने सोसल मिडियामा प्रुफ लिएर आएर बोल, होइन भनेदेखि सारी पठाइदिन्छु तँलाई म, सारी लाएर हिँड, बुझिस् नि? होइन भने आइमाई जस्तो नगर तैँले, छोरा मान्छे होस् नि, छोरा मान्छे जस्तो भएर हिँड, कि त सारी लगा कि प्यान्ट लगा।
यो फिटमेन र सुमिना उर्मिलाको चाहिँ नि अब यो द्वन्द्व रोकिएन भने नि उनीहरू दुवैजनाको नि भित्री जुन गोप्य कुराहरू अरूले नथाहा पाएको छ नि त्यो सबै लथालिङ्ग भताभुङ्ग हुन्छ है। कति कुराहरू थाहा भइसक्यो, अब पनि रोकिएन भने झन् अलिअलि रहेको पनि त्यो सबै सार्वजनिक हुन्छ हैन। अब सार्वजनिक भएर उनीहरूलाई दुईजनालाई त फरक नपर्ला, उता फिटमेनलाई पनि सुमिनालाई पनि। त्यो कलिलो कलकलाउँदो गरेका बच्चाहरूलाई असर पर्छ पर्दैन हैन। अब एउटा छोरा मान्छेले नि छोरी मान्छेलाई चाहिँ सम्मान इज्जत गरेर बोल्नुपर्छ हैन। त्यसरी भालु सालु आएर त्यसरी भन्नु हुँदैन। र अब छोरी मान्छेले पनि एउटा दाजुभाइ हो हैन, अब त्यो नानाथरी बोल्नै सुन्नै नसक्ने चाहिँ बोलिदिनु हुँदैन हैन। अब यो दुवै तर्फबाट चाहिँ नि यिनीहरूको यो युद्ध पाकिस्तान र भारत जस्तो रोकिएन भने उनीहरूकै जीवन चाहिँ लथालिङ्ग भताभुङ्ग हुने देख्छु है म। गोप्य कुराहरू सबै सार्वजनिक हुँदैछन्, अझै कति छन् सार्वजनिक हुन्छ।
रोकिनुपर्छ तुरुन्तै।
तिमीहरू दुईजनामा दम छ भने हानाहान गराऊ क्या, झगडा गराऊ एकै ठाउँ भेला भएर यार। बाहिर बाहिर अलग अलग देशमा बसेर अनि टिकटकमा भना भन भना भन गरिरहेछन् क्या यी दुईटाले चाहिँ होइन। अनि यिनीहरूले चाहिँ यस्तो ठुलो लफडा पढाइरहेछ दुईजनाको चाहिँ, अनि सबैजना हेर्छन्, लाइक गर्छन्, कमेन्ट गर्छन्, अनि ए यस्तो भन्छ उस्तो भन्छ भन्छन् क्या। उनीहरूले चाहिँ उता झगडा नि गरिरहेछ, पैसा नि कमाइरहेछ, नाम नि कमाइरहेछ क्या। अनि तपाईँ हामीहरू चाहिँ हेर्ने, झगडा गरेछ भन्ने बस्ने है। तर यो राम्रो होइन नि यार। हिम्मत हुने सक्नेले चाहिँ होइन सँगै भएर चाहिँ फाइट गर्ने हो क्या। त्यहाँनिर अलग अलग देशमा बसेर अनि तत्तर मम गरे त्यो राम्रो भएन नि यार। त्यसलाई चाहिँ मर्दा भनिँदैन क्या, नामर्दा भनिन्छ हौ। हिम्मत हुनेले नजिक नजिक भएर फाइट गरेर हो क्या। त्यसरी टिकटकमा कराएर दस दुनियाँले सुन्छ नि यार, त्यो राम्रो होइन नि त। अनि बरु तपाईँहरू यसो सक्नुहुन्छ भने झगडा गर्नुहोस् नजिक नजिक मिलेर, ओके। त्यही त, अनि अरू के गर्नु त अब, झगडा गर्नु क्या, झगडा गर्नु। यो के अरे फिटमेन दाई एक हानिदिनु भयो भने त ढल्छ होला त त्यो चारजनाको आमा त। म चाहिँ फिटमेन दाईको फ्यान है फेरि।